नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ फाइनल्ली चाहिँ हाम्रो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ जुन आइपिओ चाहिँ नेपालमा रहेका जनरल पब्लिकहरूले चाहिँ भर्नुभएको थियो र सो आइपिओको चाहिँ यसको क्यापिटलले चाहिँ बाँडफाँड गर्ने चाहिँ मितिको घोषणा गरिसकेको छ र सो आइपिओमा चाहिँ कतिजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको सेयर हात पार्न सफल हुनुहुन्छ र कति बजे चाहिँ यसको आइपिओ चाहिँ हात खाली हुनेछ र कतिजना लगानीकर्ताहरूलाई पर्नेछ र यसको सेकेन्डरी मार्केटमा चाहिँ हाम्रो कतिसम्म रिटर्न प्राप्त हुन सक्ला, सोको बारेमा चाहिँ भिडियोमा आज हामी कुरा गर्नेछौँ। त्यसको साथसाथमा चाहिँ हाम्रो अस्तिदेखि निष्कासन भएको स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको नै आज तेस्रो दिन रहेको छ र तेस्रो दिनसम्म आइपुग्दा सोमा कति आवेदन पऱ्यो सोको बारेमा पनि भिडियोमा कुरा गर्नेछौँ भने प्योर इनर्जी नेपाल लिमिटेडमा चाहिँ आज पहिलो दिन रहेको छ र सोमा कति आवेदन पऱ्यो त्यसको बारेमा पनि भिडियोमा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिआरको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, फाइनल्ली चाहिँ हाम्रो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ आइपिओको चाहिँ मिति घोषणा भइसकेको छ। सुरुमा हामी कुरा गरौँ अहिले चलिरहेको स्वरोजगार लघुवित्तको चाहिँ आजसम्म, आज तेस्रो दिनसम्म आइपुग्दा कति चाहिँ यसमा आवेदन पर्यो भन्ने कुरा गर्नुपर्दाखेरि स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ करिब 1,95,77,300 रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 1,95,773 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो भने आज तेस्रो दिन रहेको छ। यसले फागुन 18 गतेदेखि भोलि फागुन 21 गतेसम्म आवेदन निष्कासनको चाहिँ मिति घोषणा गरेको छ। तपाईँले अहिलेसम्म पनि यो कम्पनीमा चाहिँ आवेदन दिनुभएको छैन भने चाहिँ अनिवार्य रूपमा चाहिँ आवेदन दिनुहोला, किनकि सेकेन्डरी मार्केटमा चाहिँ अलरेडी नै तपाईँको चाहिँ 1000 रुपियाँभन्दा माथि कारोबार भइरहेको यस कम्पनीले चाहिँ तपाईँको मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ एफपिओ निष्कासन गर्दैछ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यो सुनौलो अवसर भएको कारणले गर्दाखेरि अवश्य मात्रामा चाहिँ आवेदन दिनुहोला। र साथीहरू, आज तेस्रो दिनसम्म आइपुग्दाखेरि यस कम्पनीमा कति आवेदन पर्यो भने आजको डाटा भन्ने हो भने चाहिँ आज तेस्रो दिनसम्म आउँदाखेरि करिब 15,04,445 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा आवेदन दिइसक्नु भएको छ। स्वरोजगार लघुवित्त वित्तीय संस्थाको निष्कासन गरेको एफपिओमा चाहिँ अघि दिउँसो अघि 5 बजेसम्मको डाटा अनुसार चाहिँ आज तेस्रो दिन अनुसार चाहिँ करिब 15,04,455 जना लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ भने यस कम्पनीले निष्कासन गरेको करिब 1,95,773 कितामध्ये करिब 1,89,37,160 किताको लागि आवेदन परेको छ, जुन चाहिँ अत्याधिक मात्रामा धेरै आवेदन परेको छ। स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ एफपिओमा चाहिँ माग गरेको भन्दा करिब 96.7 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ भनेको करिब 80देखि 90 जना लगानीकर्ताहरूमध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्न सक्ने सम्भावना चाहिँ रहेको छ र यस कम्पनीले एकदम थोरै मात्रामा चाहिँ एफपिओ निष्कासन गरेको छ। जम्मा 1,95,773 किता चाहिँ एफपिओ निष्कासन गरेको हुनाले सबैलाई चाहिँ घटीमा पनि 10 किता दिनुपर्ने भएको हुनाले चाहिँ जम्मा 19,777 जना लगानीकर्ताहरूलाई 10 किता सेयर पर्नेछ। 19,777 जना लगानीकर्ताहरूलाई 10 किता पर्नेछ भने बाँकी 3 जनालाई चाहिँ 11-11 किता पर्नेछ र तपाईँले यो कम्पनीको एफपिओ चाहिँ अहिलेसम्म भर्नुभएको छैन भने आवेदन चाहिँ दिनुहोला। साथीहरू, अब हामी कुरा गरौँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको लिमिटेडको बारेमा चाहिँ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ आइपिओ जुन निष्कासन भएको थियो त्यसको क्यापिटलले चाहिँ यसको बाँडफाँड गर्ने मिति घोषणा गरिसकेको छ र यस कम्पनीले चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ यही फागुन 11 गतेदेखि 15 गतेसम्म चाहिँ आइपिओ निष्कासन गरेको थियो र यो नन लाइफ सेक्टरको कम्पनी रहेको थियो भने यस कम्पनीले यस अगाडि नै फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। कुल करिब 75 करोड रुपियाँ चुक्ता पुँजी भएको यस कम्पनीले 30% बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेको थियो भने जसमा करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेको थियो, जसमा करिब रु 100 रुपियाँ अङ्कित दरमा बिक्रीमा राखिएको थियो। कुल 22,50,000 कितामध्ये 10%ले हुन आउने करिब 2,25,000 किता फरेन इम्प्लोइलाई निष्कासन गरिकन बाँडफाँड गरिसकेको छ भने 5%ले हुन आउने 1,22,000 किता म्युचुअल फन्डलाई चाहिँ यसले निष्कासन गरिकन बाँडफाँड गरिसकेको छ भने त्यसै गरी 3%ले हुन आउने करिब 67,500 किता चाहिँ सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई चाहिँ यस कम्पनीले निष्कासन गरेर बाँडफाँड गरिसकेको छ भने जेनरल पब्लिकको निम्ति जम्मा 18,45,000 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो। 18,45,000 किता आइपिओ निष्कासन गरेको यस कम्पनीमा चाहिँ लगानीकर्ताहरूको चाहिँ एकदम उत्साहपूर्वक चाहिँ आवेदन परेको छ भनेर चाहिँ हामीले मान्न सक्दछौँ।
यस कम्पनीमा चाहिँ कति आवेदन परेको थियो र कतिजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ सेयर हात पार्न सफल हुनुहुन्छ त होला त भनेर कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ आइपिओमा चाहिँ करिब 19,02,984 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ। 19,02,984 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ र यस कम्पनीले निष्कासन गरेको भनेको जम्मा 18,45,000 किता रहेको छ। त्यसमा चाहिँ करिब आवेदनकर्ताहरूले चाहिँ करिब 2,44,83,220 किताको लागि आवेदन परेको छ। 2,44,83,220 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको छ। यस कम्पनीको आवेदनमा पनि करिब 13.26 गुणाभन्दा बढी चाहिँ आवेदन परेको छ। 13.26 गुणाभन्दा बढी आवेदन परेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ आइपिओ हात पार्नको निम्ति भाग्यमै भर पर्नुपर्ने अवस्था चाहिँ रहेको छ। र यस कम्पनीको आइपिओ कतिजना लगानीकर्ताहरूलाई पर्नेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ जम्मा 18,45,000 किता चाहिँ एफपिओ निष्कासन गरेको हुनाले र मागभन्दा चाहिँ बढी आवेदन परेको कारणले गर्दाखेरि यो कम्पनीको आइपिओ पनि गोला प्रथाद्वारा नै बाँडफाँड हुनेछ। गोला प्रथाद्वारा बाँडफाँड गर्दाखेरि चाहिँ अनिवार्य रूपमा चाहिँ 10 किता चाहिँ दिनुपर्ने नियम भएको हुनाले जम्मा 1,84,500 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने बाँकी करिब 17,18,484 जना लगानीकर्ताहरूको चाहिँ हात खाली हुने सम्भावना रहेको छ। 1,84,500 जना लगानीकर्ताहरूको 10 किता सेयर हात पर्नेछ भने त्यसै गरी 17,18,484 जना लगानीकर्ताहरूको चाहिँ हात चाहिँ खाली हुने सम्भावना चाहिँ रहेको छ। र साथीहरू, यो कम्पनीको चाहिँ अब सेकेन्डरी मार्केटमा चाहिँ एकदम राम्रो मात्रामा चाहिँ प्रोफिट लिन सक्ने सम्भावना रहेको छ, जुन जुन साथीहरूलाई पर्नेछ होइन। किनकि यो कम्पनीको चाहिँ तपाईँले गार्जियन माइक्रो लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि यसको इपिएस चाहिँ जम्मा 31 पैसा रहेको छ, जुन चाहिँ आर्थिक वर्ष 81-82 को चाहिँ फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार रहेको छ भने यसको नेटवर्थ चाहिँ 100 रुपियाँ 80 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि सेकेन्डरी मार्केटमा ओपनिङ रेन्ज चाहिँ 100 रुपियाँ 80 पैसादेखि 301 रुपियाँसम्म चाहिँ हुनेछ। तर पनि अहिले तपाईँले हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको हेर्ने भने लगातार 16वटा सर्किट लागिसकेको छ। त्यस कारणले गर्दाखेरि जुन जो साथीहरूलाई यो कम्पनीको आइपिओ पर्नेछ उहाँहरूले आफूलाई भाग्यमानी ठान्नु भए पनि हुन्छ, किनकि तपाईँले गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको कुरा गर्ने भने करिब 13,000 रुपियाँ मूल्य पुगिसक्यो 10 किताको होइन, जो सबै साथीहरूले 1000 रुपियाँ लगानी गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि तपाईँ यदि स्टुडेन्ट हुनुहुन्छ, गृहिणी हुनुहुन्छ भने त तपाईँहरूलाई यो कम्पनीको आइपिओ परेको खण्डमा त तपाईँले 1000 रुपियाँ लगानी गर्नुभएको हुन्छ। तपाईँलाई सजिलै घटीमा 10 देखि 12 हजार रुपियाँ चाहिँ तपाईँलाई प्रोफिट हुन सक्ने सम्भावना भएको एकदम राम्रो कम्पनी रहेको छ होइन। त्यस कारणले गर्दाखेरि पनि यो कम्पनीको आइपिओ चाहिँ होइन एकदम राम्रो सेकेन्डरी मार्केटमा चाहिँ यसले प्रोफिट दिन सक्ने सम्भावना चाहिँ एकदम रहेको छ। साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ कहिले बाँडफाँड हुनेछ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ एनएमबिएस क्यापिटल लिमिटेड चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा रहेको छ। बिक्री प्रबन्धकले जनाएअनुसार चाहिँ यसको प्री एलोटमेन्ट कार्य चाहिँ सम्पन्न भइरहेको र यही हाम्रो तपाईँको फागुन 22 गते, फागुन 22 गते बिहिबारको दिन भनेको पर्सि बिहिबारको दिन चाहिँ यसको हेड अफिस क्यापिटलमा चाहिँ बिहान 8:30 बजे, बिहान 8:30 बजे चाहिँ यसको बाँडफाँड हुनेछ। बिहिबार 8:30 बजे चाहिँ फागुन 22 गते चाहिँ बिहान 8:30 बजे चाहिँ यसको बाँडफाँड हुनेछ र बिहान बाँडफाँड भइसकेपछि तपाईँले यसको केही समयपछि चाहिँ रिजल्ट हेर्न सक्नुहुनेछ। र साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ जम्मा 1,84,500 जना लगानीकर्ताहरूलाई पर्ने भएको हुनाले चाहिँ यो भिडियो जो जो साथीहरूले हेर्नुहुन्छ उहाँहरू सम्पूर्णजना लगानीकर्ताहरूलाई परोस् होइन। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना रहेको छ र तपाईँहरूको चाहिँ यदि जति पनि आवेदन दिनुभएको छ उहाँ सम्पूर्ण लगानीकर्ताहरूलाई चाहिँ आवेदन परोस्। हाम्रो तर्फबाट तपाईँलाई एकदम धेरै धेरै शुभकामना रहेको छ र अवश्य परोस् पनि होइन, किनकि यो सेकेन्डरी मार्केटमा चाहिँ एकदम राम्रो मात्रामा प्रोफिट दिन सक्ने सम्भावना भएको कम्पनी हो। किनकि 10-12 हजार रुपियाँ प्रोफिट भनेको तपाईँको धेरै नै राम्रो पैसा रहेको छ होइन, किनकि तपाईँको 10-12 हजार भनेको नेपालीहरूको लागि ठुलै पैसा हो। जस्तो किनभने नर्मल्ली भन्ने भने 15-20 दिन काम गर्दा जति पैसा आउँछ त्यति पैसा चाहिँ हो 10-15 हजार भनेको। त्यस कारणले गर्दाखेरि चाहिँ यो आइपिओ चाहिँ हाम्रो सम्पूर्ण साथीहरूलाई परोस् होइन, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना रहेको छ। र साथीहरू, अब त्यसै गरी कुरा गरौँ, आजदेखि हाम्रो निष्कासन भएको प्योर इनर्जी लिमिटेड भन्ने कम्पनी रहेको छ। प्योर इनर्जी लिमिटेड कम्पनीले चाहिँ आजदेखि फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो। करिब 14,40,000 किताबमध्ये 10%ले हुन आउने करिब 1,44,000 किता चाहिँ यसले फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेको छ। आज पहिलो दिन नै रहेको छ र पहिलो दिन नै धमाकादार चाहिँ त्यसमा चाहिँ आवेदन परेको छ। पहिलो दिन नै ओभर सब्सक्राइब भइसकेको छ है। अब यस कम्पनीको आइपिओमा चाहिँ तपाईँले चाहिँ 10 कितादेखि म्याक्सिमम चाहिँ 7200 कितासम्म आवेदन दिन सक्नुहुनेछ, यदि फरेन इम्प्लोइबाट हुँदै हेर्नुहुन्छ भने होइन। फरेन इम्प्लोइबाट हेर्ने हो भने चाहिँ तपाईँको एकदम धेरै नै आवेदन चाहिँ पर्न सक्ने सम्भावना रहेको छ यसमा पनि होइन तपाईँको, किनकि आज पहिलो दिनै आउँदाखेरि चाहिँ तपाईँको 16,574 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिनुभएको छ। 16,574 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुभएको छ भने कुल करिब 3,54,770 किताको लागि चाहिँ आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको छ। र पहिलो दिनमै यो कम्पनीको करिब 2.47 गुणाभन्दा बढी चाहिँ आवेदन परेको छ भने अलरेडी नै ओभर सब्सक्राइब भइसकेको भनेर हामी मान्न सक्दछौँ, किनकि यो कम्पनीले थोरै मात्रामा चाहिँ एफपिओ आइपिओ निष्कासन गरेको हुनाले चाहिँ यसमा थोरैजना लगानीकर्ताहरूलाई मात्र पर्न सक्ने सम्भावना भएको हुनाले यसले चाहिँ ओभर सब्सक्राइब चाहिँ फुल्ली भइसकेको छ। अब कतिजनालाई पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको करिब 1,44,000 किता चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको हुनाले जम्मा 14,400 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्छ है साथीहरू। फरेनबाट हुँदै हेर्दै हुनुहुन्छ भने 14,400 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको 10 किता सेयर पर्छ भने आजै 16,574 किता परिसक्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा पनि तपाईँको चाहिँ ओभर सब्सक्राइब भइसकेको छ। तर ओभर सब्सक्राइब भए तापनि तपाईँ नआत्तिनु होला, किनकि यसको चाहिँ चैत्र 5 गतेसम्म समय रहेको छ। चैत्र 5 गतेसम्म चाहिँ तपाईँले निर्धक्कसँग आवेदन दिनुहोला र जसको कारणले गर्दाखेरि तपाईँलाई नि पर्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहनेछ, किनकि नेपालमा भन्दा फरेनमा पर्न सक्ने चान्स चाहिँ एकदम हाई भएको कारणले गर्दाखेरि अनिवार्य रूपमा आवेदन दिनुहोला। र तपाईँले चाहिँ प्योर इनर्जी नेपाल लिमिटेड कम्पनीमा चाहिँ कति किता आवेदन दिनुभयो अवश्य मात्र कमेन्ट गर्नुहोला। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ तपाईँलाई आइपिओमा कति किता आवेदन दिनुभएको थियो र त्यसै गरी स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ एफपिओमा चाहिँ तपाईँले कति किता आवेदन दिनुभएको छ, कुन कम्पनीको चाहिँ आइपिओ तपाईँलाई परेको छ होइन, अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ। र तपाईँले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र कुनै पनि जिज्ञासा भए कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।